नवीन दाईसँग चाहिँ समन्वय चाहिँ गरेकै हो, किन गर्नै पर्ने रहेछ त्यो तपाईँको आधिकारिक पत्र नलिएको जानै नमिल्ने रहेछ। तर उहाँहरूले चाहिँ अरू कुनै होइन, यसो यसो गर्नु यसो गर्नु भनेका मात्रै हो, अरू सहयोग केही पनि गरेको होइन।
ए।
म आफै गएको हो, अनि तपाईँको आफै गएर सबै थोक गरेर पुलिस केस गेउसा सबै आफैले गरेर त्यो तपाईँको एनआरएन र हाम्रो यो उसको एमबिसीको पत्र चाहिँ चाहिने नै रहेछ क्या।
ए। अँ।
हामीले सिधै नेपालबाट तपाईँको त्यो पारिवारिकबाट उहाँको चाहिँ बिहा भएको बच्चा भएको होइन, अनि बिहे भएको बच्चा भएको, तर उहाँको चाहिँ अब यहाँको जापानमा त त्यो अब उहाँ मृत्यु भइसक्यो भन्ने कुरो पुष्टि भइसकेको थियो, तर नेपालबाट चाहिँ उहाँको माइती पक्ष र घर पक्षको चाहिँ तपाईँको मिलापत्र होइन हुन्छ नि त, के के कारणले भएको माइती पक्षले त्यो टर्चर दिएर अथवा के हुन्छ, त्यो मिलापत्रको पेपर चाहिँ हाम्रो एमबिसीलाई पठाउनु पर्ने छ। उहाँको तपाईँको मिलापत्र भएको हाम्रो समन्वयमा लास्ट चाहिँ तपाईँको त्यतैतिर सद्गत गरी पाऊँ भनेर चाहिँ उहाँकोबाट एउटा पत्र आउनु पर्ने छ। त्यो पत्रको लागि चाहिँ फेरि हामीले तपाईँको पर्सनल रूपमा लिन नमिल्ने रहेछ।
अँ।
त्यो चाहिँ हाम्रो एमबिसीलाई चाहिँ उहाँबाट मेल गरेर एमबिसीले चाहिँ तोक लाएर अनि बल्ल दिने रहेछ। त्यो न चाहिँ हामीले पर्सनल लिएर जान मिलेन, त्यो मगाएको मगाएर पछि गर्दा नि आधिकारिक भएन तेरो भनेर अब हामी यहाँ नातामा नि नाता प्रणालीभित्र पनि पर्दैनौँ नि त।
उम्।
अनि त्यो भएर उहाँबाट तोक लाएर आएपछि चाहिँ हामी आफै गएर हस्पिटलमा पनि आफै गएर पोस्टमार्टम पनि आफै गएर गेउसा पनि आफैले ओनेगाई गरेर सबै थोक हामीले गरे हो। तर उहाँले चाहिँ यसो गर्नु भनेर नवीन दाइले चाहिँ समन्वय चाहिँ त्यति चाहिँ गर्नुभयो। तर अरू कुनै कुरामा अब या त आर्थिक रूपमा सहयोगदेखि लिएर कुनै कुरा अरू कुराहरूमा केही पनि भएको होइन, नभएको कुरा हामीसँग कल डिटेल छ, म्यासेज छ, भएको सबै कुराहरू छ। त्यो चाहिँ त्यसो चाहिँ गरे, तर केही पनि हुँदैन, यो नाम मात्रै हो। म यो भनेर नाक खुलाएर हिँड्ने मात्रै, यिनीहरूले केही गर्दैनन्, सबै यहाँ आफ्नै आफ्नो काम गरेर हुन्डी चलाएर आफ्नो विवाह बसेका मान्छेहरू, यिनीहरूबाट कुनै पनि केही हुँदैन, नाम मात्रै। 2 वर्षसम्म अहिलेको हिसाबमा यो सम्म प्रोसेसमा चाहिँ बरु अहिले धेरै एनआरएन हामी आएको 10-12 वर्ष भयो, एनआरएन यो भएको उसमा चाहिँ बरु नवीन दाइले चाहिँ अलिकति गरे हो, किनभने प्रोसेस चाहिँ लयो हो। यो अहिले नेपाली घर सर भन्ने यो प्रोसेस त लयो नि त, उसले काम गर्न सक्ने नसक्ने त्यो होइन नि, अब गर्ने कसो गर्ला भन्ने कुरा होइन। हामीलाई कसैको रिस पनि छैन, कसैको डाहा पनि छैन, राम्रो काम गरौँ त्यो हाम्रो स्लोगान हो। तैपनि यो गर्यो एनआरएनको अध्यक्ष यो नदौडे हुन्छ कसै पनि।
होइन, यस्तो सुजनजी, होइन सुजनजी, एनआरएन भित्र पनि बस्ने जान्छु भनेर जो गयो नि त्यो उनीहरू अब हाम्रो ओसाकाबाट विष्णु भूषालजी हुनुहुन्छ, उहाँले पनि लोभो सहयोग गर्नुभएको छ, उहाँलाई पनि मैले नराम्रो चाहिँ भनिनँ। अब रह्यो सवाल यो एनआरएन भित्र पनि काम गर्ने, यस्तै चाहिँ उद्धार गर्ने यस्तो सिस्टममा बस्यो भने त एनआरएनलाई पनि त अगाडि बढाउन, एनआरएनको पनि सपोर्ट गर्न मन लाग्छ त। यहाँ त व्यक्तिवाद, तपाईँले भन्नुभयो भने व्यक्तिवाद, आफ्नो व्यापार बिजनेस चल्यो, हुन्डी कारोबार गर्यो, अनि त्यहाँबाट काम गर्दा केही समस्या पऱ्यो, कोही मऱ्यो भने टाउको लुकायो, अरू सर्वसाधारण मान्छेले बरु बल गर्छन्, अनि ल सपोर्ट गर्नु न भने मैले भ्याएन भन्ने अरूप्रतिको खेद हो कि।
हुन्डीको त ऱ्याकेटै रहेछ है जापानमा है।
मेरो पनि भनाइ त यही हो, गर्नु पदमा पुग्नु भएको कसैले त्यहाँ समस्या छ भने होइन सपोर्ट गर्नुहोस्, ए पद मात्रै लिएर नबस्नुहोस् भन्ने कुरो हो। अब एनआरएनमा सबैजनाले गर्छन् भन्ने कुरो पनि हुँदैन। त्यही हो सुजनजीले भनेको कुरा नि ठिकै हो है, म त्यही कुरालाई चाहिँ
यस्तो त सर तपाईँको कुरा काटेँ मैले। अब उज्जवल दाइ, हामी एउटा हामी त हिसाब स्टुडेन्टमा आएको मान्छे हो। यहाँ तपाईँको अहिले लगभग यहाँ एनआरएनको अध्यक्ष भइसकेकाहरू होइन, अब सबै नहोला नि, भइसकेका मान्छेहरू लगभग अब कुकमा आएर आफैले रेस्टुरेन्ट खोलेर यो अब यो भनेको एउटा नेपाली हाम्रो विदेश नेपालीहरूको मेन नेपाली नै भनौँ न, नेपालीहरूको एउटा चाहिँ नेपालीहरूलाई विदेशमा भएका, नेपालको लागि त एनआरएन होइन नि त, विदेशमा भएकाहरूलाई समस्यामा परेका होइन, अब यो उहरूलाई समाधान गर्नको लागि सिधै यो अब जापान अर्काको कन्ट्रीमा आएर जापान सरकारसँग जान नसक्ने मान्छेहरूले नेपालको समन्वयलाई लागि भनेर नेपालीहरूकै लागि गरेको। अब कुक आएर उहाँ चक्कु हानाहान पऱ्यो भनेको छ, तपाईँको क्युके भनेको छ, बिदा आधा दिन मात्रै भन्ने छ, तपाईँको खाना दिएको होइन, तपाईँको त्यहाँ रेस्टुरेन्टमा भएको रेउरीहरू नभएर आफै रेस्टुरेन्ट पकाएर खाना झोल मात्रै हालेर खाना पऱ्यो भने त्यत्रा गुनासो आएको छ। यो बेलामा आफ्नो आएको बेलामा एउटा कुकहरूलाई के गर्ने, कस्तो ठाउँमा राख्ने, कसरी गर्ने, हामी नेपालीहरूले इन्डिया यो खारे सारे खोलेर चाहिँ हामीले लिएर आएको कुकहरू यिनीहरूलाई चाहिँ कुन क्याटेगोरीमा राख्ने, कसरी दिने, साका हुकेनहरू हाल्ने, त्यो गर्ने हामीले गरौँ। एउटा नेपाली हो नि, हामीले लिएर आएर नेपालीलाई लाग्छ, यो गर्दाखेरि भोलि हाम्रै इमेज डाउन हुन्छ भनेर यिनीहरूले एउटा बनाउन सकिँदैन, क्याटेगोरी बनाउन सकिँदैन त। तपाईँको तलबै धेरै दिन नसकिएला यार, सेवा सुविधामा जाने, यसो गर्ने, साका हुकेनहरूमा छिराउने, त्यसो परिवारहरूलाई तपाईँ कतिवटा कुकहरू तपाईँहरू मऱ्यो भने नि यत्र तपाईँ त मैले त मेरो आँखाले देखेको तपाईँको होस्टेलै जाँदैन, होस्टेल गयो तपाईँको एक दिन होस्टेल गयो 7 मान 10 मान तिर्नुपर्छ, कुकको स्यालेरी नै 10 मान हुन्छ। अनि कहाँ जान्छ त? मरी मरी पेट दुखाएको छ, यता दुखाएको छ, उता दुखाएको छ, खपेरै बस्ने हो, लाटा मर्ने हुन्, 12 घन्टा उभाइ, त्यो तातो घाममा नान, तपाईँ आफै गेस गर्नुहोस् त। अनि अनि त्यो भएर उनीहरू हस्पिटलले हो कि नै छैन, अनि हो कि हालेपछि तिर्नुपर्छ।
हुन्छ।
10 मानमा के तिर्ने, कहाँ तिर्ने? ल हेर्नुहोस् त, अनि मान्छे मर्न बाध्य भएको कारण त्यही हो। तपाईँको अरू मान्छेले कतिले सुनेका छन्, हामीले देखेकै छौँ क्या।
अनि त्यो 10 मान दियो होला, चा हो कि हाल्यो 4 मान अब हो कि ट्याक्स गरेर 4-5 मान गइगयो
अनि
यस्तो हो कि
बाँकी
उज्जवल दाइ तपाईँ के भन्नुहुन्छ यार, त्यही रेस्टुरेन्टमा काम गरेर त्यही रेस्टुरेन्टबाट भिजा निकालेर त्यसकै वकिल छ तपाईँको भिजा एप्लाई गर्न
सुजनजी, यहाँ एउटा कुरो सुजनजी, एउटा कुरो कस्तो हो भने
यिनीहरूको राम्रो कुरा छ
त्यो आफैले एप्लाई, हामीले तपाईँको नर्मल्ली भिजा आफै लेखेर आफै एप्लाई गर्छ, तिनीहरूको 15 10 मान 15 मान तिर्छन् यार।
यिनीहरू दुइटा यो र यो क्या,
तपाईँको एक वर्षमा 10 मान स्यालेरी बुझ्नेले तपाईँको बुढीको भिजा एप्लाई गर्दा आफू भिजा 15 मान तिरेर भिजा एप्लाई गर्नुपर्छ।
सुरज आचार्य र यो सुवेदी भानुमणि।
त्यो नेपालीको रेस्टुरेन्टको साहुले खासाखुसु लेखेन आफू नसके त्यो कति हुन्छ नभए अरूलाई पनि उनी गएर 3 जना कुक हुन्छ एउटा रेस्टुरेन्ट गर्न सकिन्न त त्यति। ल हेर्नुहोस् त तपाईँको बिदा तपाईँ एक दिन पनि होइन अरे हप्तामा, आधा दिन अरे। कस्तो हो त्यो बिदा? आधा दिन काममा गइसकेपछि के बिदा हुन्छ त्यो यार? आधा दिन बिदा अरे यार।
यो हो,
ल यार।
यो कुरा त मेरो पनि दुखेसो छ यार साँच्चै।
अनि तपाईँको हेर्नु त्यस्तो छ।
एक भिजा त्यो भिजामा यार आउनेलाई एक दिन त रेस्ट दिनपर्छ यार, यो साँच्चै भन्नुपर्दा यार माध्यमलाई त यार।
अनि अब हामी तपाईँको हप्ताको 2 दिन यहाँ जेसुकै अब हिजो चाहिँ बिदा हुँदा अरू यत्रो विधि ए बिदा हुँदा त तपाईँ बिदा नगरे ए कति जान काम हुन्छ त्यो गएर त्यो 12 घन्टा हुन्छ यार।
योभन्दा सेवा सुविधा त बरु खाडीमा पनि छ नि यार।
खाडीमा छ यार।
यस्तो
त्यो कुकलाई त छ, यो कुकले अलिअलि उ गर्छ भने मात्रै हो। अनि त्यो पनि होकेन सनसन सबै त्यो अब बुढीहरूले जापानमा तपाईँको ह्यान्ड क्यास काम पाउँदैन। लो हेर्नु तपाईँको भाषा साषा नभए मान्छेले काम गर्नै पर्यो।
भाइ छुट्टी भाइ,
यहाँ जापानमा बस्यो भने एउटा काम गरे खाना पुग्दैन, काम गर्छन्।
खाना खाने, खाना खाने छुट्टी गर्ने के?
होकेन ट्याक्स त्यो धेरै होकेन ट्याक्स त्यो सबै तिर्दा तिर्दा तिनीहरू केही हुन्न कि। मैले धेरै यो नजिकबाट धेरै गरेँ, तर अब हामी एउटा तल्लो मान्छेले बोलेर केही पनि हुनेवाला छैन होइन। अब यो अहिले तपाईँको ल अहिले नै भनौँ न हेरेन हामीलाई त्यो रिस डाँट छैन। ल ठिकै सुभाष लामिछाने जित्यो केही छैन हामीलाई त्यो, उसलाई भोट दिए सबैजना नेपालीहरूले गरे, राम्रो छ, राम्रो काम गरे, अझ हाम्रो लागि केही पनि छैन।
नानी पनि 10 बजी राति किन फोन गरेको बाबालाई फोन नानी
अब उहाँ त आफै रेस्टुरेन्ट खोलेर तपाईँको रेस्टुरेन्टकै ऊ मान्छे, अब उहाँले यो बेला नगरे कहिले गरे
झुकेर फोन गर्थेन 1 बजे।
स्थिति एउटा विधि बनाउनु पर्छ यो नेपाली होइन, मैले देखेको नेपाली कुकहरूको लागि पनि केही नभने हप्तामा एक दिन छुट्टी चाहिँ दिने यिनीहरूले पनि रुल चाहिँ बनाउनु पर्छ क्या।
होइन तपाईँको केही पनि हुँदैन।